नमस्कार। लामो समयदेखि चर्चामा रहेको तर अहिलेसम्म खासै कुनै काम नभएको निजगढ विमानस्थलमा अहिले के भइरहेको छ, आउनुहोस् यसको बारेमा आज छोटो जानकारी सहित उपस्थित भएका छौँ। अहिले बन्ने भनेको निजगढ विमानस्थलको फेरि 50 वर्षे नयाँ गुरुयोजना तयार भएको छ। पहिलो चरणमै ठूलो जहाज अवतरण गर्न सक्ने धावनमार्ग बनाइने, वार्षिक 90 लाख यात्रु ह्यान्डलिङ क्षमता वर्षौंदेखि चर्चामा रहेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल एनआइए को नयाँ गुरुयोजना तयार भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले निजगढ विमानस्थल 5 चरणमा निर्माण गर्ने गरी 50 वर्षको गुरुयोजना तयार पारेको हो। सन् 2080 सम्म 4वटा धावनमार्ग, 10,000 वर्गफिटको टर्मिनल र वार्षिक 15 करोड यात्रु ह्यान्डलिङ क्षमताको बनाइने लक्ष्य राखिएको छ। पहिलो चरणमा 4500 मिटर लामो र 60 मिटर चौडाइको धावनमार्ग प्रस्ताव गरिएको निजगढ विमानस्थल सरकार आफैले बनाउने गरी गुरुयोजना तयार गरिएको क्यानका महानिर्देशक प्रदीप अधिकारीले बताए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावनमार्ग 3000 मिटर लामो छ भने गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको धावनमार्ग क्रमशः 3000 र 2500 मिटर लामो छ। निजगढमा पहिलो चरणमै विश्वका ठूला प्यासेन्जर तथा कार्गो विमानहरू अवतरण हुने क्यानको राष्ट्रिय गौरवका आयोजनाको प्रोजेक्ट इम्प्लिमेन्टेसन एन्ड कोअर्डिनेसन शाखाकी प्रमुख चाँदमाला श्रेष्ठले बताउनुभयो। निजगढको पहिलो फेज सन् 2024मा निर्माण सुरु गरेर सन् 2029 सम्म सम्पन्न गरी सन् 2030बाट सञ्चालन गरिने लक्ष्य राखिएको छ। पहिलो फेज निर्माण गर्न करिब 2 खर्ब 3 अर्ब लाग्ने गुरुयोजनामा उल्लेख गरिएको छ। यसअघिको गुरुयोजनामा पहिलो फेजको काममा 1 खर्ब 20 अर्ब लाग्ने अनुमान थियो। त्यसमा वार्षिक 20 अर्ब रुपियाँका दरले बजेट विनियोजन गरी सरकार आफैले विमानस्थल बनाउने तयारी थियो। तर अहिले पहिलो फेजमा करिब 80 अर्ब रुपियाँभन्दा बढी लगानी लाग्ने अनुमान गरिएको छ। वास्तविक लागत भने विस्तृत परियोजना प्रतिवेदन अर्थात् डीपीआर तयार भएपछि मात्र यकिन हुनेछ। यस्तो छ लगानीको मोडालिटी। क्यानले तयार पारेको गुरुयोजनामा निजगढ विमानस्थलको पहिलो, दोस्रो र तेस्रो चरणको निर्माणमा 4.46 बिलियन डलर अर्थात् 5 खर्ब 28 अर्ब 70 करोड लगानी हुने अनुमान गरिएको छ। करिब 2 खर्ब लगानी हुने पहिलो चरणको निर्माणमा 40% लगानी क्यान आफैले जुटाउने र 30% लगानी निजी क्षेत्रको इक्विटी र बाँकी 30% लगानी वैदेशिक ऋण ल्याउने मोडालिटी गुरुयोजनामा छ। निर्माण सुरु गरेको 5 वर्षमा सम्पन्न गर्ने गरी पहिलो वर्ष 10%, दोस्रो वर्ष 20%, तेस्रो वर्ष 30%, चौथो वर्ष 30% र पाँचौं वर्ष 10% लगानी गर्ने प्रस्ताव छ। क्यानले तयार पारेको गुरुयोजना अनुसार निजगढ विमानस्थलमा पहिलो चरणमा यात्रु ह्यान्डलिङ क्षमता प्रति वर्ष 90 लाख हुने बताइएको छ। पहिलो फेजले सन् 2024 सम्मको एयर ट्राफिक धान्न सक्ने अनुमान छ भने यस्तै अन्तिम पाँचौं चरण सन् 2080 सम्मको निर्माण सम्पन्न भएपछि मात्र यात्रु ह्यान्डलिङ क्षमता प्रति वर्ष 15 करोड हुनेछ। पाँचौं चरणमा 4वटा धावनमार्ग, 200 जहाज पार्किङ गर्न मिल्ने एप्रोन, 10 लाख स्क्वायर मिटरका टर्मिनल भवनहरू हुनेछन्। यसैबीच 17 चैत 2018मा प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा बसेको लगानी बोर्डको 50औं बैठकले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल परियोजना विकास तथा लगानीको ढाँचाको विषयमा विस्तृत अध्ययन गरी बोर्ड समक्ष प्रतिवेदन पेश गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्ष समेत अध्ययन समिति समेत गठन गरिएको छ। पहिलो चरणमा बनाउने भनिएको 4500 मिटर लामो एउटा धावनमार्ग र 1 लाख वर्गफिटको टर्मिनल भवनबाट 90 लाख यात्रुको मुभमेन्ट ह्यान्डलिङ गर्न सकिने प्रस्ताव छ। 2वटा ट्याक्सीवे, 30वटा जहाज पार्किङ क्षेत्र, 15 जहाज अटाउन सहायक स्ट्यान्ड पनि निर्माण गरिनेछ। इन्टरनेसनल एयर ट्रान्सपोर्ट एसोसिएसनले प्रदान गरेको मापदण्ड र दिशानिर्देशन अनुसार 1 लाख वर्गमिटरको टर्मिनल भवनमा पिक आवरमा झन्डै 3500 यात्रुलाई सेवा दिन सकिने उल्लेख गरिएको छ। अहिलेसम्म के भइरहेको छ त? अहिलेसम्म पूर्व तयारीकै कामहरू चलिरहेको छ। निजगढका परियोजना प्रमुख विजय यादवले भने अझै पनि विमानस्थलमा कुन मोडालिटीमा बनाउने, कहाँबाट पैसा जुटाउने भन्ने विषयमा टुङ्गोमा पुगेको छैन। विमानस्थलले ओगट्ने जमिनमध्ये 110 बिघा व्यक्तिको नाममा थियो भने जसमध्ये 70 बिघाको मुआब्जा वितरण भइसकेको उनले बताए। तर विमानस्थलको धावनमार्गमा रहेको टागिया बस्ती स्थानान्तरण गर्ने विषयमा पनि अझै निर्णय भइसकेको छैन। अहिलेसम्म विमानस्थलको 4 किल्ला छुट्याउने, तरबार गर्ने र वातावरणीय प्रभाव मूल्याङ्कनको काम सम्पन्न भएको छ भने बकैया र पसा नदी नियन्त्रणको काम अन्तिम चरणमा छ। विमानस्थलमा पर्ने रुख कटानको विषय अदालतमा विचाराधीन अवस्थामा छ।